सो गाइस, सबजनालाई फ्यापुला। र आज चाहिँ हामी खाँदैछ, एकदमै जाडो छ है, यो जाडोमा चाहिँ हामी खाँदैछ ढेँडो। हेर्नुहोस् ल, ढेँडो मेरो भाउजूले बनाउँदैछ ल। म चाहिँ बनाउँदैछु यहाँ सिद्राको चटनी हो, सिद्राको अचार। आलु र कोपी पनि छ, त्यसमा मिक्स गरेर सिद्राको अचार, त्योसँग चाहिँ चटनीसँग चाहिँ मिठो हुन्छ भनेर चाहिँ म सिद्राको चटनी बनाउन आँटेको छु। र यहाँ मेरो भाउजूले चाहिँ ढेँडो बनाउँदैछ। के को ढेँडो भन्नुहुन्छ भने कोदोको।
के गरेर
वाउ, जाडोमा हामी खाने कोदोको ढेँडो।
यहाँको गाडी त उता जानु भएको छ आज त।
देख्नुभयो नि आगोमा है कोदोको ढेँडो पकाउनु हुँदैछ मेरो भाउजूले।
केएफसी त थाहा छैन मलाई।
पकाउनेको अनुहार पनि देखाउँछु यहीँ, फोनमा बात मार्दैछ यहीँ।
कोदोको ढेँडो र केएफसी पठाइदिनु,
कोदोको ढेँडो केएफसी कसलाई?
एनेस्तालाई कोदोको ढेँडो पठाइदिनु अरे गाडीमा।
कोदोको ढेँडो र सिद्राको चटनी पठाइदिन्छ अरे भन्नु नि। कोदोको ढेँडो खानु आऊ हेर्नुहोस् त।
कोदोको ढेँडो र उयो पठाइदिनुहुन्छ अरे आनीले।
सोल्टिनीको नानीसँग बात मार्दैछ, बहिनीको नानीसँग कि अब जाडोमा मजा आउँछ कोदोको ढेँडो खानु।
गोल्डन आन्टीसँग बोले हिजो।
र म चाहिँ बनाउँछु सिद्राको चटनी है, अहिले देखाउँछु तपाईँहरूलाई ल सिद्राको चटनी पनि बनाएर।
हो,
यहाँ मैले चाहिँ सिद्रा फ्राई गरेँ हो, सिद्रा फ्राई गरेँ। हामी चाहिँ ढेँडो खान आँटेकै साथीहरू, यहाँ ढेँडो पस्किँदैछ भाउजूले, चल्लाइदिँदा पनि हुन्छ।
यो कसको तिम्रो है?
यहाँ चाहिँ सिद्राको झोल हो, यहाँ आलु र कोपीको सब्जी ग्रेभी छ। र अब आज त हामी बाहिरै बसेर पो खाँदैछ है जाडोमा, यहाँ आगोको छेउमा हो। आमा, आमा कहाँ गयो बोजू?
आमा
मलाई चाहिँ मार्गी लाग्दैछ है, त्यही माथि सिद्रा।
एकै ठाउँ हालेको भए पनि हुन्थ्यो त हौ, एकै ठाउँ हालेको भए पनि हुन्थ्यो।
होस्, म त आमालाई चाहिँ यसमा दिउँ न अन्त। लु हामी चाहिँ एकै ठाउँ खाउँ न अन्त।
बिरालो एउटा
कहाँ हाल्नु यहाँ?
खुडे खुडे कता लु छिटो जसको भए पनि यति त खानु है आमा ल।
यो कसको हो? खै तपाईँको कुन हो?
हुन्छ। गयो ट्युसन पढ्दैछ हौ
केटाहरू
लु आज त आमाले पनि ढेँडो खाँदैछ।
आमा।
लु ढेँडो खानु राम्रो हो कि होइन?
लु आमा तपाईँ
ढेँडो हो त, हामी खालि ढेँडो
यो खाने सब्जीको ग्रेभी
हाल।
भाउजू हालिदिनु त यो पनिरले।
यहाँ हालिदिन्छु ल।
ल तिनीहरूलाई दिए
वाउ ढेँडो उनीहरूले भात खायो, खान्थ्यो अरे कि उयो अगाए भातले भन्यो भयो।
उहिले दियो हौ अघि। यो चाहिँ तिमी
ओइ केटा हो तिमीहरू भात खाने ए ढेँडो खाने?
हातले हौ, हातले हातले। अब खोइ ढेँडो चाहिँ कहाँ छ र खान्छ उनीहरूले?
यहाँ हेर्नुहोस् है, ए
यो मुनिको खायो भने मात्रै यो चाटेर यो।
दामी भएछ ढेँडो। ल जाडोमा चाहिँ दामी कोदोको ढेँडो है।
नखाने नखाने चम्ची कहाँ छ?
चम्चीले खान्छ ढेँडो, हातले नखाएर आमाले चम्चीले खान्छ अरे।
कहाँ जानुभएको ल? यता आउनुहोस् न।
यहाँ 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 म यहाँ जान्छु
त्यहाँ बस्छ अरे,
आमाको देखाइदिइहाल ल।
हो, अलिक तातो।
यसो बस्छ कुना कुना।
उता फर्केर माथि भित्तापट्टि।
ल
अलिकति सर्छु।
को
त्यो मान्छे
ल यो अहिले एकछिनमा
हामी खाइ पनि सक्यो, ढेँडो मिठो भएछ है। लु जाडोमा ढेँडो मजा आउँदो रहेछ। आम मिठो भयो,
उ त्यो छ हौ कप दामी
आमालाई मन परेन?
मिठो भयो,
छ भने त्यो जग
मिठो भयो, मिठो खानै त्यही चल
मिठो भयो अरे। अहिले चाहिँ मान्छेहरूले ढेँडो खानु छोडिसकेको छ अरे, उहिले चाहिँ आमाहरूले खालि ढेँडो खान्थ्यो अरे
खालि ढेँडो। आमा बिहिबार पेदुङ जाँदाखेरि चाहिँ बस्तीको चामल ल्याउने, हप्तामा एक खेप दुई खेप चाहिँ खाने।
हप्तामा।
त्यहाँदेखि खै टकडा छ त अहिले देखेन।
त्यो चामल जतनले राख्ने हो। अन्त बेला बेला मकैको चामल मकैकै पिठो हालेर भात पाके भन्दाखेरि चाहिँ अब पाक्न आँट्यो भनेर मिच्दाखेरि चाहिँ अन्दाज पाउँछ नि, त्यति बेला पिठो हाल्यो अन्त ओढाल्यो।
के को खान्थ्यो? मकैको कोदोको पनि खान्थ्यो? के के को खान्थ्यो?
खान्थ्यो कोदो मकै खसीको मासु सुकेको कसुरीमा झोल।
अन्त हो, खसीको मासुसँग खान्थ्यो अरे, खसीको मासुको झोलसँग।
हप्तामा 5 रुपियाँ किलो थियो। फर्स्ट हाम्रैमा आउँदा सोध्नु, 5 किलो 6 किलो बाउले।
अन्त
अन्त अब निभा काट्यो, उ त्यस्तो, अन्त सिला बनायो, अगेनमाथि झुन्डायो।
अन्त 5 रुपियाँ किलो थियो अरे खसीको मासु। अहिले आम्मामा, त्यति बेलाको 5 रुपियाँ 500 होला।
1000 रुपियाँ होइन अहिले?
कहाँ हौ, 600।
अहिले 600, 5 रुपियाँ किलो।
5 रुपियाँ किलो। अन्त अन्त
हामी हो खाने। कुकर कहाँ थियो त कसुडी?
ल, कुकरमा पकाउँथेन अरे, कसुडीमा पकाउँथ्यो अरे।
कोदोको रोटी।
कुकर थिएन नि। कुकर त फर्स्ट जेठी बडीले राँचीबाट मलाई कतिमा किनेको थियो पनि, राख भनेर दियो। नै भरे त खसीको मासु त्यो अहिले सरदाहरू बस्नेमा हाम्रो चाहिँ होटेल नै थियो नि, कैयाँ मधेसे सबैले खान्थ्यो। अन्त 5 किलो 6 किलो पचाउने, अन्त 5 किलो 6 किलो पचाउने, सिटी लाउँथ्यो कि।
अहिले पनि घर त्यहीँ हुनु पर्थ्यो।
र आमासँग उहिले उहिलेको कुरा गर्दै यसरी ढेँडो खाइसक्यौँ। आजलाई यति नै।